मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
जय नेपाल। सत्य सेवा सुरक्षणम, पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान कार्यक्रम प्रहरी मेरो साथीमा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता राजकुमार बन्जाडे। दर्शकवृन्द, प्रहरी र जनताबीचको सन्तुलित सम्बन्ध अनि विकास निर्माणको कार्यमा प्रहरीको प्रत्यक्ष भूमिकाका लागि पाक्षिक रूपमा फेवा टेलिभिजन पोखराबाट ठिक यही समयमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। त दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले पश्चिम क्षेत्रमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्रीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध सम्बन्धी समाचारबाट। यही फागुन 8 गते आफ्नै श्रीमतीलाई मट्टीतेल छर्केर आगो लगाई हत्या गर्ने नवलपरासी जिल्ला पक्लिहवा नौका मित्रु मुसहरलाई प्रहरीले पक्राउ गरेको छ। नवलपरासीको पक्लिहवा 9 सकरदेहीमा यही फागुन 7 गते घरयासी विवादको क्रममा अभियुक्त मुसहरले आफ्नै श्रीमती 28 वर्षीय जडौती मुसहरलाई मट्टीतेल छर्केर आगो लगाएका थिए। आगोले जली गम्भीर घाइते भएकी जडौती मुसहरलाई उपचारको लागि लुम्बिनी अञ्चल अस्पताल बुटवलमा लगिएकोमा उपचारकै क्रममा यही फागुन 8 गते उनको मृत्यु भएको थियो। घटना पश्चात मित्रु मुसहर भने भागी फरार रहेका थिए। फरार रहेका उनलाई यही फागुन 8 गते इलाका प्रहरी कार्यालय बेलटारीको प्रहरी टोलीले पक्राउ गरेको थियो। पक्राउ परेका उनलाई प्रहरीले कर्तव्य जान मुद्दा अन्तर्गत मुद्दा दर्ता गरी थप अनुसन्धान गरिरहेको छ। कपिलवस्तु, म्याग्दी र तनहुँ प्रहरीले फरक फरक मिति र समयमा जबरजस्तीकरणी र जबरजस्तीकरणी उद्योगमा संलग्न अभियुक्तहरूलाई पक्राउ गरेको छ। यस सम्बन्धी एक रिपोर्ट।
जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले फरक फरक मिति र समयमा जबरजस्ती करनी र जबरजस्ती करनी उद्योगमा संलग्न दुईजना अभियुक्तहरूलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा कपिलवस्तु जिल्ला हर्दौना गाविस वार्ड नम्बर 4 का 16 वर्षीय सद्दाम हुसेन पठान र कपिलवस्तु बाणगङ्गा नगरपालिका 9 ठाटी डाँडाका रूपनारायण चौधरी रहेका छन्। पक्राउ परेका हुसेनले भने यही फागुन 12 गते हर्दौना गाविस वार्ड नम्बर 7 कलैरिया स्थित गहुँको खेतमा हर्दौना वार्ड नम्बर 4 कै 12 वर्षीय एक बालिकालाई गोबर टिप्न गएको अवस्थामा जबरजस्ती करनी गरेका थिए। उक्त घटनाका विषयमा खबर प्राप्त हुनासाथ प्रहरी चौकी हर्दौनाको प्रहरी टोलीले अभियुक्त हुसेनलाई घटनास्थलबाटै नियन्त्रणमा लिएको थियो। पक्राउ पश्चात पीडितका आफन्त तथा स्थानीयहरूले अभियुक्त हुसेनको कडाभन्दा कडा कारबाहीको माग गर्दै प्रहरी चौकीमा ढुङ्गामुढा समेत प्रहार गरी कार्यालयमा भौतिक क्षति समेत पुर्याएका थिए। उक्त स्थानमा जिल्ला प्रहरी कार्यालय कपिलवस्तुको प्रहरी टोली खटिगई स्थिति नियन्त्रणमा लिई निज अभियुक्त हुसेनलाई जिल्ला प्रहरी कार्यालयमा राखी जबरजस्ती करनी मुद्दा अन्तर्गत मुद्दा दर्ता गरी थप अनुसन्धान गरिरहेको छ। त्यस्तै यही फागुन 13 गते कपिलवस्तु जिल्ला बाणगङ्गा नगरपालिका 9 ठाटी डाँडाका 50 वर्षीय रूपनारायण चौधरीले सोही स्थानकै 22 वर्षीय एक युवतीलाई घर नजिकै रहेको बयरघारीमा जबरजस्ती करनी गर्न खोजेको भनी खबर प्राप्त हुनासाथ तुरन्त इलाका प्रहरी कार्यालय पिपराहको प्रहरी टोली खटिगई निज अभियुक्तलाई पक्राउ गरेको थियो। निजलाई जबरजस्ती करनी उद्योग मुद्दा दर्ता गरी थप अनुसन्धान गरिरहेको छ। साथै तनहुँ जिल्ला थप्रेक गाविस वार्ड नम्बर 8 स्थित यही फागुन 16 गते 13 वर्षीय एक बालिकाको जबरजस्ती करणीमा संलग्न तनहुँ जिल्ला श्यामगा गाविस वार्ड नम्बर 1 तिन्दु बोट बस्ने 52 वर्षका अली अहमद मियालाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। निज बालिका सुस्त मनस्थिति रहेको र आमा बाबु घरमा नभएको मौका पारी अभियुक्त मियाले रातको समयमा जबरजस्ती करनी गरेका थिए। प्रहरीले निज मियालाई जबरजस्ती करनी मुद्दा अन्तर्गत मुद्दा दर्ता गरी थप अनुसन्धान गरिरहेको छ। साथै यही फागुन 13 गते म्याग्दीमा पनि 7 वर्षीय एक बालिकालाई ललाई फकाई जबरजस्ती करनी गर्ने दुईजनालाई म्याग्दी प्रहरीले यही फागुन 17 गते नै पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला म्याग्दी बरङ्जा गाविस वार्ड नम्बर 1 भोर्लेनी बस्ने 15 वर्षीय वीरबहादुर विक र 13 वर्षीय दर्पण विक रहेका छन्। पक्राउ परेका उनीहरूलाई थप अनुसन्धान गरिरहेको छ।
प्रहरीले स्याङ्जा र म्याग्दीको विभिन्न ठाउँहरूमा अवैध रूपमा लागु औषधको सेवन तथा बिक्री वितरण कार्यमा संलग्न रहेका 4 जनालाई विभिन्न स्थानबाट पक्राउ गरेको छ। एक रिपोर्ट।
यही फाल्गुन 10 गते स्याङ्जा जिल्ला वालिङ नगरपालिका 3 मा पोखरा उपमहानगरपालिका 17 का 22 वर्षीय विकास विकलाई वडा प्रहरी कार्यालय वालिङको प्रहरी टोलीले विभिन्न लागु औषधसहित पक्राउ गरेको छ। पक्राउ परेका युवकको साथबाट प्रहरीले नर्फिम 25 थान, फेनरागन 25 थान, नाइट्रोसेन 14 थान र डाइजापाम 25 थान गरी 89 थान लागु औषध बरामद गरेको छ। निज युवकले लागु औषध जन्य पदार्थ लिई पैदल हिँडेको छ भन्ने गोप्य सूचनाको आधारमा प्रहरी टोलीले खोजतलास गर्दै जाँदा चेक जाँच गर्ने क्रममा निजलाई लागु औषधसहित पक्राउ गरिएको वडा प्रहरी कार्यालय वालिङ स्याङ्जाका प्रहरी निरीक्षक चिन कपुर गुरुङले बताउनुभयो।
इन्टरोगेसन चाहिँ हाम्रो भइसकेको छ र यसको अब नेक्सस पनि हामी ट्र्याकिङ गर्ने अवस्थामा छौँ। यसले अब सेवनको लागि ल्याएको हो कि अब बेचबिखनको लागि ल्याएको हो, त्यो चाहिँ हामीले अनुसन्धानकै सिलसिलामा छ। अब हामी अनुसन्धानमै छौँ र यसको नेक्सेसहरू पनि खुल्न सक्छ। यसको पोखरामा पनि यिनीहरूको अरू अरू नेटवर्किङ हुनसक्छ।
साथै लागु औषधको समस्या स्याङ्जामा पनि बढ्दै गइरहेकाले यसका विरुद्ध विशेष रूपमा परिचालित भई यसको न्यूनीकरणको लागि विशेष अभियान नै सञ्चालन गर्ने कुरा समेत बताउनुभयो। त्यस्तै यही फागुन 11 गते म्याग्दी जिल्ला बेनी नगरपालिका 7 बस पार्क स्थित जिल्ला प्रहरी कार्यालय म्याग्दीको प्रहरी टोलीले पनि विभिन्न लागु औषधसहित 3 जना युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा रूपन्देही खैरेनी 4 का 18 वर्षीय अजय सेन्चुरी, 20 वर्षीय राजु राणा, पोखरा उपमहानगरपालिका 15 का 21 वर्षीय सोनम घताने रहेका छन्। पक्राउ परेका उनीहरूको साथबाट डाइजापाम 7 थान, फेनरागन 7 थान, टाल्जेसिक 7 थान गरी 21 थान लागु औषध, निडल सिरिन्ज 3 थान र अपराधमा प्रयोग भएका मोबाइल 3 थान साथै नगद रु 6000 समेत प्रहरीले बरामद गरेको छ। पक्राउ परेका उनीहरू सबै युवकहरू उप लागु औषध मुद्दा अन्तर्गत मुद्दा दर्ता गरी प्रहरीले थप अनुसन्धान पनि गरिरहेको छ।
अब भने एउटा फरक प्रसङ्ग। यही फागुन 6 गते इलाका प्रहरी कार्यालय बेलचौतारा तनहुँले एक नाल भरुवा बन्दुकसहित एकजना व्यक्तिलाई पक्राउ गरेको छ। तनहुँ जिल्ला शुक्ला गण्डकी नगरपालिका 6 सिमलेको सामुदायिक जङ्गलतर्फ हतियार बोकी हिँडेको छ भन्ने गोप्य सूचनाको आधारमा प्रहरी टोली खटिगई तनहुँ जिल्ला शुक्ला गण्डकी नगरपालिका 16 बस्ने 53 वर्षीय चेतबहादुर भुजेललाई सिसाको छर्रा लोड गरी अवैध रूपमा बन्दुक बोकी जङ्गलतर्फ जाँदै गरेको अवस्थामा प्रहरीले नियन्त्रणमा लिएको हो। उक्त स्थानमा प्रहरी निरीक्षक सहितको टोली खटिगई भरुवा बन्दुकसहित निजलाई इलाका प्रहरी कार्यालय बेलचौतारामा ल्याई थप अनुसन्धान पनि गरिरहेको छ। दर्शकबिन, अब भने एउटा फरक प्रसङ्ग। जिल्ला प्रहरी कार्यालय रूपन्देहीले मिति 2073 साल पुस 4 गते युवा सङ्घ रूपन्देहीका अध्यक्ष दुर्गा तिवारीको गोली हानी हत्या गर्ने 8 जना र अन्य घटनामा संलग्नहरूलाई पनि पक्राउ गरी यही फागुन 15 गते सार्वजनिक गरेको छ। यस सम्बन्धी एक विशेष रिपोर्ट।
यही मिति 2073 पुस महिनाको 4 गते रूपन्देही गोलिया पार्क स्थित दिउँसो 3:15 बजे एक व्यक्तिमाथि अन्धाधुन्दा गोली प्रहार हुन्छ। त्यसपश्चात उक्त गोली प्रहारबाट एक व्यक्ति त्यहाँ घाइते हुन्छन्। घाइते पश्चात उपचारका लागि उनलाई रूपन्देहीको देवदह मेडिकल कलेजमा पुर्याइन्छ, तर सोही दिन नै उपचारको क्रममै उनको मृत्यु हुन्छ। दुर्गा तिवारी युवा सङ्घ रूपन्देहीका अध्यक्ष तिवारीमाथि गत पुस 4 गते गोलिया पार्क स्थित अज्ञात दुईजना व्यक्तिहरू रातो पल्सर मोटरसाइकलमा आउँछन् र तिवारीमाथि अन्धाधुन्दा गोली प्रहार गर्छन्। प्रहार पश्चात भने युवा सङ्घका अध्यक्ष समेत रहेका तिवारीको बायाँ काखमुनि गोली लाग्छ र उनी सख्त घाइते हुन्छन्। तत्कालै उपचारका लागि मेडिकल कलेज रूपन्देहीमा पुर्याइएका तिवारीको सोही दिन नै उपचारको क्रममा मृत्यु हुन्छ। उक्त घटना पश्चात भने सोही दिन नै क्षेत्रीय प्रहरी कार्यालय पोखराले दुर्गा तिवारी हत्या प्रकरण विशेष अनुसन्धान टोली गठन गर्छ। प्रहरी वरिष्ठ उपरीक्षक शेरबहादुर बस्नेतको अध्यक्षतामा 15 दिनभित्रै घटनाको विषयमा अनुसन्धान गरी प्रतिवेदन पेश गर्न 5 सदस्यीय अनुसन्धान टोली गठन गरिन्छ।
साथै उक्त हत्याको तत्काल छानबिन तथा अनुसन्धानका लागि रूपन्देही र आसपासका क्षेत्रहरूमा युवा सङ्घले बृहत नारा जुलुस तथा विरोधका कार्यक्रमहरू समेत गर्छन्। हत्या भएकै भोलिपल्टै उच्च स्तरीय छानबिन समितिको गठनको माग गर्दै गृह मन्त्रालयमा ज्ञापन पत्र बुझाउँछ। त्यस लगत्तै भने प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभाग प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक विज्ञानराज शर्माको अध्यक्षतामा 4 सदस्यीय उच्च स्तरीय छानबिन समिति समेत गठन हुन्छ। प्रहरी वरिष्ठ उपरीक्षक शेरबहादुर बस्नेतको कमान्डमा खटिएको अनुसन्धान टोलीले पुस 5 गतेबाटै घटनास्थलको स्थलगत निरीक्षण एवं अनुसन्धान कार्य सुरु गर्छ। गृह मन्त्रालयबाट प्रहरी अतिरिक्त महानिरीक्षक विज्ञानराज शर्माको अध्यक्षतामा गठित उच्च स्तरीय छानबिन समितिले भने पुस 6 गतेबाट घटनास्थलको स्थलगत निरीक्षण एवं स्थानीयहरूसँग भेटघाट कार्य सुरु गर्छ। तर प्रहरीको अनुसन्धान ढिलो चाँडो त होला, तर असम्भव भने कदापि हुँदैन भने झैँ अन्तत प्रहरीले दुर्गा तिवारीको हत्यामा संलग्नहरूलाई हात हतियार तथा गोली गट्ठासहित पक्राउ गरिसकेको छ। उक्त हत्यामा संलग्न 8 जनालाई जिल्ला प्रहरी कार्यालय रूपन्देही भैरवाले यही फागुन 15 गते एक कार्यक्रमका बीच सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा रूपन्देहीकै तिलोत्तमा नगरपालिका 15 बस्ने राजेश यादव, सोही स्थानकै बुद्धिसागर चापागाई, देवदह 6 बस्ने बसन्त बहादुर चापागाई, देवदह 8 बस्ने सागर थापा, देवदह 9 बस्ने ऋषेश्वर कुमाल, धगधै 8 बस्ने अङ्गद थारू, तिलोत्तमा 8 बस्ने प्रयास भनिने खेमानन्द भट्टराई र देवदह 6 बस्ने रोजन गुरुङ रहेका छन्। तर हत्याका प्रमुख योजनाकार समेत रहेका रूपन्देही देवदह 6 बस्ने मनोज पुन भन्ने मनोज बुढामगर, विकास भनिने सोमबहादुर आले, श्याम गुरुङ, राजु भनिने एक व्यक्ति भने अझै फरार रहेका छन्। योजनाकार मनोज बुढाले व्यक्तिगत प्रतिशोधका कारण विभिन्न मानिसहरूलाई परिचालन गराई हात हतियार ओसार पसार गरी दुर्गा तिवारीको हत्या गरिएको हुन सक्ने प्रहरीको अनुसन्धानबाट खुल्न आएको छ। तर दुर्गा तिवारीको हत्या पश्चात पनि अभियुक्त मनोज बुढाले स्थानीय उद्योगी व्यवसायीहरूलाई धम्की दिई रकम असुल्ने कार्य पनि गरिरहेको प्रहरीको अनुसन्धानबाट खुल्न आई। त्यस्ता कार्यमा अभियुक्त मनोज बुढाबाट परिचालित केही अभियुक्तहरूलाई समेत प्रहरीले पक्राउ गरिसकेको छ। साथै कसैले पनि कसैको डर र धम्कीमा परी रकम दिने र प्रहरीलाई सूचना नदिने जस्ता आपराधिक कार्य नगर्न जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख प्रहरी उपरीक्षक रविन्द्र बहादुर धानुकले आग्रह गर्नुभएको छ।
हाल आफ्नो सङ्गठनका अधिकांश सदस्यहरू पक्राउ परिसकेकोले निजले रकम असुलीको शैलीलाई परिवर्तन गरी एक व्यापारी मार्फत अर्को व्यापारीसम्म रकम पुर्याउन लगाई व्यापारीहरूकै हातबाट हुन्डी मार्फत असुली गर्ने तरिका अपनाएको। निजको समूहका अधिकांश सदस्यहरू पक्राउ परिसकेकोले निजले प्रविधिको फाइदा उठाई धम्क्याउन सक्ने अवस्था विद्यमान रहेको हुँदा सोबाट त्रसित नबनी रकम नदिन हुन जिल्ला प्रहरी कार्यालय अनुरोध गर्दछ र तत्काल सो सम्बन्धमा प्रहरीलाई खबर गर्नुहुन समेत हामी अनुरोध गर्दछौँ।
त्यस्तै दुर्गा तिवारीको हत्यामा संलग्न 8 जनालाई हात हतियार सहित नै प्रहरीले पक्राउ गरिसकेकाले मुख्य योजनाकार मनोज बुढा र अन्य फरार अभियुक्तहरूलाई पनि प्रहरीले छिट्टै पक्राउ गरी जनतामाझ सार्वजनिक गर्ने कुरामा आम नागरिकहरू विश्वस्त रहन प्रहरी उपरीक्षक धानुकले आग्रह समेत गर्नुभएको छ।
मनोज पुन लगायत उक्त घटनामा संलग्न अन्य फरार अपराधीहरूलाई छिटोभन्दा छिटो पक्राउ गरी नेपाल प्रहरीले तपाईँ मिडियाका प्रबुद्ध व्यक्तित्वहरू अगाडि चाहिँ नि यसलाई चाहिँ नि छिटोभन्दा छिटो सार्वजनिक गर्नेछ भन्ने पनि हामी यहाँ आज प्रतिबद्धता र कमिटमेन्ट गर्दछौँ।
दर्शकवृन्द, अब भने प्रहरी गतिविधिहरूको पालो। यही फागुन 15 गते पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखराको प्रमुखको रूपमा सरुवा भई आउनुभएका प्रहरी नायब महानिरीक्षक मधुप्रसाद पुडासैनीको स्वागत तथा पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखराबाट सरुवा भई अख्तियार दुरुपयोग अनुसन्धान आयोग केन्द्रीय कार्यालय प्रहरी महाशाखा टङ्गाल काठमाडौँ जान लाग्नुभएका प्रहरी नायब महानिरीक्षक कमल सिंह बमको विदाई कार्यक्रम सम्पन्न भएको छ।
नेपाल सरकार माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्री स्तरको मिति 2073 11 महिना 9 गतेको निर्णय अनुसार यस पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखराको प्रमुखको रूपमा सरुवा भई आउनुभएका प्रहरी नायब महानिरीक्षक मधुप्रसाद पुडासैनीलाई यही फाल्गुन 15 गते एक कार्यक्रमका बीच स्वागत गरिएको छ। उक्त स्वागत कार्यक्रमलाई सम्बोधन गर्दै पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक मधुप्रसाद पुडासैनीले पश्चिम क्षेत्रको शान्ति सुरक्षा अमन चयनको लागि मानवाधिकारको उच्च संरक्षण र सम्वर्धन गर्दै जनमुखी सेवा प्रवाह गर्न उपस्थित विभिन्न प्रहरी कार्यालयका प्रमुखहरूमा निर्देशन सम्बोधन गर्नुभयो। साथै वर्तमान समाजको मनोअवस्थालाई मध्यनजर गर्दै प्रहरी मेरो साथी भन्ने भाव झल्किने गरी नै सेवा प्रवाह गर्नुपर्ने अहिलेको प्रमुख आवश्यकता रहेको कुरा बताउँदै प्रहरीको कार्यशैली रिएक्टिभ पोलिसिङ भन्दा प्रोएक्टिभ पोलिसिङको अवधारणा अनुरूप नै हुनुपर्ने कुरामा समेत जोड दिनुभयो। सोही सरुवा अन्तर्गत पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखराबाट सरुवा भई अख्तियार दुरुपयोग अनुसन्धान आयोग केन्द्रीय कार्यालय प्रहरी महाशाखा टंगाल काठमाडौँ जान लाग्नुभएका प्रहरी नायब महानिरीक्षक कमल सिंह बमको पनि यही फाल्गुन 15 गते नै एक कार्यक्रमका बीच विदाई कार्यक्रम सम्पन्न भएको छ।
पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखराको आयोजनामा यही फागुन 17 गते कास्की जिल्ला स्थित विभिन्न पत्रकारहरूसँग परिचय, भेटघाट तथा क्षेत्रीय प्रहरी कार्यालय पोखराको भावी कार्ययोजना साथै विशेष प्राथमिकताहरूको सार्वजनिकरण कार्यक्रम सम्पन्न भएको छ। एक रिपोर्ट।
पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक मधुप्रसाद पुडासैनीको अध्यक्षतामा यही फागुन 17 गते कास्की जिल्ला स्थित विभिन्न पत्रकारहरूसँग परिचय, भेटघाट तथा क्षेत्रीय प्रहरी कार्यालय पोखराको भावी कार्ययोजना साथै विशेष प्राथमिकताहरूको सार्वजनिकरण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा पश्चिम क्षेत्रीय प्रहरी कार्यालयको भावी कार्ययोजना प्रस्तुत गर्दै प्रहरी नायब महानिरीक्षक पुडासैनीले प्रभावकारी प्रहरी सेवा प्रवाह, अपराध अनुसन्धान र नियन्त्रण, सुशासन कायम गर्न प्रशासनिक सुधार, प्रविधिको अधिकतम उपयोग, वैज्ञानिक रूपमा जनशक्ति परिचालन, जनताको अपेक्षाको पहिचान तथा सम्बोधन र ट्राफिक व्यवस्थापन साथै कार्य सम्पादनमा आइपर्ने चुनौती लगायतका विषयमा उपस्थित पत्रकारहरूलाई जानकारी समेत गराउनु भएको थियो।
तिनीहरूको पहिचान सम्बन्ध हुन सक्छ, तर गैर व्यावसायिक सम्बन्ध कसरी गर्छ र यो प्रहरी वर्दीलाई चाहिँ अतिरिक्त लाभमा प्रयोग गर्छ भने त्यहाँ म शून्य सहनशीलता राखेर कारवाही गर्छु, कडा कारवाही गर्छु र त्यो सूचना दिने जिम्मेवारी चाहिँ नागरिक समाज र पत्रकार साथीहरूको पनि हो र मलाई चाहिँ प्राप्त भयो। म एक मिनट पनि त्यसको ढिलासुस्ती गर्दिनँ। म चाहिँ एकदम यो प्रतिबद्धता यहाँ जाहेर गर्न चाहन्छु।
साथै प्रहरी सेवालाई जनमैत्री तथा थप प्रभावकारी बनाई जनतामा प्रहरीप्रतिको अपनत्वको भावना विकास गराई समाजमा शान्ति, सुरक्षा तथा अमन चैन कायम गर्ने कुरामा आफू हरसम्भव प्रयासरत रहने प्रतिबद्धता व्यक्त गर्दै यसमा सबै पक्षको पनि उत्तिकै भूमिका रहने कुरामा समेत जोड दिनुभयो।
यो सरकारवाला निकायसँग सूचना साझेदारी भनेको हाम्रो सरकारवाला निकाय भनेको नागरिक पनि हुनुहुन्छ, त्यसपछि हामीसँग समन्वय गर्ने स्थानीय प्रशासन छन्, विकासका साझेदारहरू छन्, त्यसपछि हजुरको सशस्त्र प्रहरी छ, सबैसँग चाहिँ व्यवस्थित र व्यावसायिक सम्बन्ध चाहिँ विकास र सूचनाको चाहिँ साझेदारी गर्ने काम चाहिँ हुनेछ।
त्यस्तै प्रहरी सेवालाई मुस्कान सहितको प्रहरी सेवा हुँदै प्रहरी मेरो साथीको अवधारणा अन्तर्गत नै जनतामाझ सेवा प्रवाहमा वृद्धि गर्ने कुरा बताउँदै आपराधिक मनोवृत्ति विरुद्धमा भने आफू कडा रूपले प्रस्तुत हुने समेत बताउनुभयो।
तर हामी अपराधी र अभियुक्तहरूको साथी बन्न सक्दैनौँ। अपराधी र अभियुक्तपछि हामी कठोर हुन्छौँ र अरू नागरिकहरूप्रति चाहिँ हामी शिष्ट सभ्य व्यवहार गरेर हामीले दिनुपर्ने सहयोगको लागि उहाँहरूसँग आशा राख्छौँ।
आगामी वैशाख 31 मा हुने स्थानीय तहको निर्वाचन, नयाँ नयाँ आपराधिक प्रवृत्ति, बढ्दो कालोबजारी, लागु औषध दुर्व्यसनी, अव्यवस्थित सहरीकरण, ग्यास तथा पेट्रोलियम पदार्थहरूको अव्यवस्थित भण्डारण र बिक्री वितरण तथा हिंसात्मक वा ध्वंसात्मक रूपले गरिने विभिन्न विरोधका कार्यक्रमहरू अहिलेका प्रमुख चुनौतीहरू रहेकाले यसको समाधानका लागि आम सरकारवाला निकायहरूको पनि सहयोगको अपेक्षा गरेको समेत बताउनुभयो। उक्त कार्यक्रममा अञ्चल प्रहरी कार्यालय गण्डकी प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक विष्णुहरि गौतम, जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक घनश्याम अर्याल, क्षेत्रीय सशस्त्र प्रहरीगण मुख्यालय पोखराका प्रमुख प्रहरी उपरीक्षक रामकृपाल शाह, पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखराका प्रहरी उपरीक्षक बसन्त बहादुर कुँवर, नेपाल पत्रकार महासंघकी केन्द्रीय सदस्य सुषमा पौडेल, पत्रकार महासंघ कास्कीका अध्यक्ष दिपेन्द्र श्रेष्ठ, जिल्ला सामुदायिक प्रहरी सेवा समन्वय समिति कास्कीका अध्यक्ष विष्णुबहादुर भट्टराई लगायत विभिन्न सञ्चार माध्यमहरूमा आबद्ध 52 जना पत्रकारहरूको उपस्थिति रहेको थियो।
अब एउटा फरक प्रसङ्ग। यही फागुन 8 गते प्रहरी नायब महानिरीक्षक कमल सिंह बमको प्रमुख आतिथ्यतामा पश्चिम क्षेत्रीय प्रहरी उच्च माध्यमिक आवासीय विद्यालय बेलचौतारा तनहुँले आफ्नो अभिभावक दिवस तथा पुरस्कार वितरण कार्यक्रम सम्पन्न गरेको छ।
प्रहरी नायब महानिरीक्षक कमल सिंह बमको प्रमुख आतिथ्यतामा यही फाल्गुन 8 गते पश्चिम क्षेत्रीय प्रहरी उच्च माध्यमिक आवासीय विद्यालय बेलचौतारा तनहुँले आफ्नो अभिभावक दिवस तथा पुरस्कार वितरण कार्यक्रम सम्पन्न गरेको छ। प्रमुख अतिथि बमले पानसमा दीप प्रज्वलन तथा सरस्वतीको तस्बिरमा टीका तथा पुष्पगुच्छा अर्पण गरी कार्यक्रमको सुरुवात गर्नुभएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि बमले विद्यार्थीहरूको पहिलो पाठशाला अभिभावक तथा घर परिवार हुने भएकाले बालबालिकाको उज्जवल भविष्यका लागि स्वयं अभिभावकहरू नै जिम्मेवार हुनुपर्ने कुरा बताउँदै विद्यालय व्यवस्थापनले उद्देश्य अनुरूप नै राम्रो पठन पाठनको व्यवस्था साथै बालबालिकाको इच्छा अनुसारको शिक्षा प्रदान गर्नुपर्ने कुरामा समेत जोड दिनुभएको थियो। साथै उक्त कार्यक्रममा प्रमुख अतिथि लगायत अन्य विशेष अतिथिहरूले 2072 सालको एसएलसीमा सर्वोत्कृष्ट हुने छात्र तथा छात्राहरूलाई सम्मान तथा विभिन्न परीक्षामा उत्कृष्ट विद्यार्थीहरूलाई पुरस्कार तथा छात्रवृत्ति प्रदान गर्नुभएको थियो। त्यस्तै सोही अवसरमा नै विभिन्न समयमा आयोजना गरिएका खेलकुद अन्य विभिन्न क्रियाकलापहरूमा उत्कृष्ट हुने विद्यार्थीहरूलाई समेत पुरस्कार वितरण गरिएको थियो। उक्त कार्यक्रममा अञ्चल प्रहरी कार्यालय गण्डकी प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक विष्णुहरि गौतम, सोही विद्यालयका प्राचार्य कुमार गुरुङ, समादेशक प्रहरी निरीक्षक खुमानन्द पाण्डे, जिल्ला प्रहरी कार्यालय तथा इलाका प्रहरी कार्यालय बेलचौतारा तनहुँका प्रहरी निरीक्षकहरू, तनहुँ स्थित विभिन्न विद्यालयका प्राचार्यहरू, विभिन्न बैंकका पदाधिकारीहरू, सोही विद्यालयमा अध्ययनरत विद्यार्थीका अभिभावकहरू लगायत स्थानीय भद्र भलाद्मीहरूको उपस्थिति रहेको थियो।
प्रहरी नायब महानिरीक्षक कमल सिंह बमको प्रमुख आतिथ्यतामा नै गोर्खा स्थित नवनिर्मित विभिन्न प्रहरी चौकीहरूको समुद्घाटन कार्यक्रम सम्पन्न भएको छ।
प्रहरी नायब महानिरीक्षक कमल सिंह बमको प्रमुख आतिथ्यतामा यही फागुन 6 गते शान्ति तथा पुनर्निर्माण मन्त्रालय शान्ति कोषको सहयोगमा प्रहरी इकाइ पुनर्निर्माण आयोजना अन्तर्गत गोर्खा स्थित प्रहरी चौकी ताङलिङ चोकको नवनिर्मित भवनको समुद्घाटन कार्यक्रम सम्पन्न भएको छ। त्यस्तै यही फागुन 7 गते प्रहरी नायब महानिरीक्षक कमल सिंह बमको प्रमुख आतिथ्यतामा नै गोर्खा स्थित शान्ति तथा पुनर्निर्माण मन्त्रालय शान्ति कोषको सहयोगमा प्रहरी इकाइ पुनर्निर्माण आयोजना अन्तर्गत नवनिर्मित प्रहरी चौकी भच्चेक र नेपाल प्रहरी भौतिक पूर्वाधारहरूमा आत्मनिर्भर हुँदै जाने क्रममा नेपाल सरकारको नियमित बजेटबाट नवनिर्मित प्रहरी चौकी नयाँ साँखुको पनि समुद्घाटन कार्यक्रम सम्पन्न भएको छ। उक्त उद्घाटन कार्यक्रममा गोर्खाका प्रमुख जिल्ला अधिकारी दिपेन्द्र बस्नेत, अञ्चल प्रहरी कार्यालय गण्डकी प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक विष्णुहरि गौतम, जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रमुख प्रहरी उपरीक्षक जनकराज पाण्डे, अन्य सरकारी कार्यालयका कर्मचारीहरू, विभिन्न राजनैतिक दलका प्रतिनिधिहरू, पत्रकारहरू लगायत अन्य स्थानीय व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। साथै उक्त कार्यक्रममा भवन निर्माण कार्यमा सहयोग गर्ने व्यक्तिहरूलाई कदर पत्रले सम्मान समेत गरिएको थियो।
पश्चिम क्षेत्रीय नेपाल प्रहरी श्रीमती सङ्घ पोखराको आयोजनामा यही फागुन 12 गते पर्वतमा खाद्यान्न तथा लत्ता कपडा वितरण कार्यक्रम सम्पन्न भएको छ।
यही फाल्गुन 12 गते पश्चिम क्षेत्रीय नेपाल प्रहरी श्रीमती संघ पोखराको आयोजनामा महेन्द्र प्राथमिक विद्यालय खौला 3 बाम्रा पर्वतमा खाद्यान्न तथा लत्ता कपडा वितरण कार्यक्रम सम्पन्न भएको छ। पश्चिम क्षेत्रीय नेपाल प्रहरी श्रीमती संघ पोखराकी अध्यक्ष श्रीमती महिमा बमको अध्यक्षता तथा जिल्ला प्रहरी कार्यालय पर्वत प्रमुख प्रहरी नायब उपरीक्षक शेखर खनालको प्रमुख आतिथ्यतामा सम्पन्न उक्त कार्यक्रममा सोही स्थानका 60 गरिब तथा विपन्न घर परिवारहरूलाई विभिन्न लत्ता कपडा तथा खाद्यान्न सामग्रीहरू वितरण गरिएको थियो। उक्त कार्यक्रममा पश्चिम क्षेत्रीय नेपाल प्रहरी श्रीमती संघ पोखराका पदाधिकारीहरू, सोही विद्यालयका शिक्षक शिक्षिका तथा विद्यार्थीहरू, स्थानीय समाजसेवी तथा प्रहरी कर्मचारीहरूको उपस्थिति रहेको थियो।
सामुदायिक सेवा एवं सामुदायिक प्रहरी सेवा केन्द्र जिल्ला समन्वय समिति कास्कीले यही फागुन 10 गते उक्त सेवा केन्द्रको मासिक समीक्षा तथा नवागन्तुक गण्डकी अञ्चल प्रहरी प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक विष्णुहरि गौतमको स्वागत कार्यक्रम सम्पन्न गरेको छ।
सामुदायिक सेवा एवं सामुदायिक प्रहरी सेवा केन्द्र जिल्ला समन्वय समिति कास्कीले यही फागुन 10 गते उक्त सेवा केन्द्रको मासिक समीक्षा तथा नवागन्तुक गण्डकी अञ्चल प्रहरी प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक विष्णुहरि गौतमको स्वागत कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रमलाई सम्बोधन गर्दै गण्डकी अञ्चल प्रहरी प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक विष्णुहरि गौतमले सामुदायिक प्रहरीले समाजका विकृति विसङ्गतिहरूलाई निर्मूल पार्ने मात्र नभई नेपाल प्रहरीको समाजसँगको सम्बन्ध स्थापितका लागि मेरुदण्डको भूमिका।
समेत निर्वाह गरिरहेको बताउनुभयो। सामुदायिक सेवा एवं सामुदायिक प्रहरी सेवा केन्द्र जिल्ला समन्वय समिति कास्कीका अध्यक्ष विष्णुबहादुर भट्टराईले गण्डकी अञ्चल प्रहरी प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक विष्णुहरि गौतमलाई स्वागत गर्नुभएको उक्त कार्यक्रममा सोही केन्द्रका प्रहरी प्रमुख प्रहरी नायब निरीक्षक होतबहादुर रोकाले पुस र माघ महिनामा सेवा केन्द्र तथा मातहत सेवा केन्द्रहरूबाट सम्पादन भएका जनमुखी गतिविधिहरूको समीक्षा समेत प्रस्तुत गर्नुभएको थियो। साथै उक्त कार्यक्रममा कास्की स्थित विभिन्न सेवा केन्द्रका अध्यक्ष तथा प्रतिनिधिहरू, पर्यटन व्यवसायी, टोल विकास संस्थाका प्रतिनिधि, आमा समूहका पदाधिकारीहरू, पत्रकारहरू लगायतको उपस्थिति रहेको थियो।
67औं प्रजातन्त्र दिवसको अवसरमा यही फागुन 7 गते सामुदायिक सेवा एवं सामुदायिक प्रहरी सेवा केन्द्र बगरको आयोजना तथा नेपाल रेडक्रस सोसाइटी कास्कीको सहयोगमा एक रक्तदान कार्यक्रम सम्पन्न भएको छ।
67औं प्रजातन्त्र दिवसको अवसरमा सामुदायिक सेवा एवं सामुदायिक प्रहरी सेवा केन्द्र बगरको आयोजना तथा नेपाल रेडक्रस सोसाइटी कास्कीको सहयोगमा पोखरा स्थित बिन्दुवासिनी मन्दिर परिसरमा एक रक्तदान कार्यक्रम सम्पन्न भएको छ। नेपाल रेडक्रस सोसाइटी कास्कीका अध्यक्ष तथा कार्यक्रमका विशिष्ट अतिथि वामदेव ढुङ्गानाले रक्तदातालाई रक्तझोला प्रदान गरी सुरु भएको उक्त कार्यक्रममा पोखरा स्थित विभिन्न सामुदायिक सेवा केन्द्रमा कार्यरत प्रहरी कर्मचारी तथा प्रतिनिधिहरू, आमा समूह, विभिन्न प्रहरी कार्यालयका प्रहरी कर्मचारीहरू, समाजसेवी लगायत 27 जनाले रक्तदान गरेका थिए। रक्तदान कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल रेडक्रस सोसाइटी कास्कीका अध्यक्ष तथा कार्यक्रमका विशिष्ट अतिथि वामदेव ढुङ्गानाले अस्पतालको शैय्यामा छटपटाइरहेका बिरामीहरूका लागि रक्तदान जीवनदान सरह हुने भएकाले रक्तदानलाई जीवनकै महादान सम्झी रक्तदान कार्यमा संलग्न हुन उपस्थितहरूलाई आग्रह समेत गर्नुभयो। सामुदायिक सेवा केन्द्र बगरकी अध्यक्ष जीवन अधिकारीले अध्यक्षता ग्रहण गर्नुभएको उक्त कार्यक्रममा वडा प्रहरी कार्यालय बगरका प्रहरी प्रमुख प्रहरी निरीक्षक किशोर लम्साल, कास्की स्थित विभिन्न सेवा केन्द्रका अध्यक्ष तथा प्रतिनिधिहरू, विभिन्न आमा समूहका प्रतिनिधिहरू, विभिन्न टोल विकास संस्थाका प्रतिनिधिहरू लगायत अन्य समाजसेवीहरूको उपस्थिति रहेको थियो। साथै यही फागुन 15 गते सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवाको वार्षिक कार्यक्रम अनुसार पोखरा 12 शीतला देवी मन्दिर परिसरमा एक रक्तदान कार्यक्रम सम्पन्न भएको छ। सामुदायिक सेवा केन्द्र माटेपानीको आयोजना तथा नेपाल रेडक्रस सोसाइटी कास्कीको सहयोगमा सम्पन्न उक्त रक्तदान कार्यक्रममा 42 युनिट रक्त सङ्कलन भएको थियो।
हवस् त दर्शकवृन्द, पश्चिम क्षेत्रभरि भएका विभिन्न घटना र गतिविधिहरू आजका लागि यति नै। हाम्रो अर्को श्रृङ्खलामा पुनः हामी पश्चिम क्षेत्रमा भएका विभिन्न घटना र प्रहरी गतिविधिहरूको रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक राजकुमार बन्जाडे पनि बिदा माग्न चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। जय नेपाल।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।